दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। हामीले उठाइरहेको केस थियो झापाको दमक नगरपालिका वार्ड नम्बर 1 को, जहाँ चाहिँ एकजना गोविन्द लिम्बूलाई आफ्नै साथीहरूले खेदाई खेदाई धारिलो हतियार प्रयोग गरी घाँटीमा छुरा घोपी घोपी विभत्स रूपमा हत्या गरेका थिए।
कुमुद अगाडि यस्तो मान्छे हो।
र भर्खरै मात्रै उहाँको श्रीमती काठमाडौँमा हुनुहुन्थ्यो र भर्खरै मात्रै आउनु भएको छ र आफन्तहरू हुनुहुन्छ, गोविन्द लिम्बूको बहिनी हुनुहुन्छ र केही व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको लागि पक्रेर राखेको छ र उहाँहरूको बाँकी कुरा के रहेको छ, उहाँहरूको माग के रहेको छ, यस भिडियोमा पीडितको आवाज बुलन्द रूपमा राखिदिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँ श्रीमती है गोविन्द लिम्बू
हजुर नमस्कार।
त्यो साह्रो बोल्नुपर्छ है चेले,
हजुर नमस्कार, म मृतकको गोविन्द लिम्बूको श्रीमती।
होइन, नमस्कार गर्नु पर्दैन भन्नु।
अब म चाहिँ त्यही हो, काठमाडौँमा थिएँ, अब कामको सिलसिलामा होइन,
कुशल सर माइक दिनु न पहिला, अलि साह्रो बोल्नु पऱ्यो।
हजुर,
कामको सिलसिलामा त्यो के अरे अब त्यस्तै
यो वायरलेसै हुन्छ नि।
वायरलेस
बाहिरतिर जाने भनेर त्यही सोचमा थिएँ, काम सिकेर बसिरहेको थिएँ। मलाई यो खबर, यो घटना चाहिँ हिजो बेलुकीकै रहेछ, तर मलाई आज बिहान मात्रै थाहा भयो, त्यही भएर म अहिले भर्खरै आइपुगेँ। अब मेरो चाहिँ माग के छ भनेदेखि होइन, जति पनि यो हत्यारा छ नि, जुन हत्यारालाई चाहिँ यहाँ हाम्रो अगाडि ल्याउनु पर्यो, हत्यारालाई सार्वजनिक गर्न पर्यो होइन। जति पनि त्यो घटनामा संलग्न हुनुहुने सबैजनालाई चाहिँ, सबैजनाको चाहिँ मिडियामा फेस चाहिँ उ गर्न पर्यो कि सार्वजनिक गर्न पर्यो। जबसम्म हत्यारा यहाँ आउनु हाम्रो अगाडि ल्याउँदैन तबसम्म हामी लासलाई पोस्टमार्टम गर्दैनौँ र हामी लास बुझ्न पनि हामी बुझ्दैनौँ पनि भन्ने मेरो चाहिँ।
जस्तो तपाईँको श्रीमान गोविन्द लिम्बू है, अब एउटा दुःखद घटना घटाएको छ, तपाईँलाई जति परेको छ हामीलाई पनि त्यति परेको छ है।
हजुर हजुर।
तपाईँ काठमाडौँ कहिले जानुभएको थियो होइन, तपाईँसँग अन्तिम कुराकानी गोविन्दसँग के भएको थियो भनिदिनुहोस् त।
काठमाडौँ चाहिँ म लगभग फागुनको 15-16तिर गएको थिएँ। उहाँसँग अन्तिम मेरो कुरा भनेको हिजो 11 बजी हो, 11 बजेर 2-3 मिनट, रातको 11 बजी।
रातको 11 बजी
अनि त्यति नै हो, रातको 11 बजी कुरा भएको थियो। मैले कल गरेर पुग्दाखेरि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि म साथीहरूसँग छु भनेर भन्नुभयो। कहाँ हुनुहुन्छ त भन्दाखेरि उर्लाबारीको सङ्गम चोक भन्ने ठाउँमा छु भनेर त्यस्तो कुरा गर्नुभयो उहाँले होइन। अनि 11 बजी बादमा त्यसपछि 11, 12 बजी, 1 बजीसम्म मैले कल गरेँ, रिसिभ भएन।
कल रिसिभ भएन? तपाईँले कतिपटक कल गर्नुभयो?
धेरैचोटि गरेको छु मैले, म्यासेन्जरमा पनि गरेको छु है, नम्बरमा पनि धेरैचोटि गरेको छु।
किन त्यसको केही तपाईँलाई शङ्का लागेको थियो कसैको?
शङ्का होइन, कस्तो हुन्छ भने अब 10-11 बजीसम्म घर नपुग्दाखेरि त म उहाँको वाइफ हो, मलाई टेन्सन हुन्छ सधैँ पनि, म एकदम केयर गरिरहने हो मेरो हस्बेन्डको होइन, टेन्सन हुन्छ नि। 11 बजीसम्म घर नपुग्दाखेरि तपाईँ जानुहोस् घर जानुहोस् ल ठिकै छ। हिजो त मैले दुई शब्द मात्रै बोलेँ, केही पनि उयो गरेन। अरू दिन त म उहाँसँग डिस्कसहरू गरिरहन्थेँ, बोलिरहन्थेँ होइन, धेरै लङ टाइमसम्म कुरा हुन्थ्यो। तर हिजोको समयमा चाहिँ अब साथीहरूसँग छु भनेपछि किन मैले उयो गर्ने त डिस्टर्ब गर्ने, ठिकै छ घर पुगेर गर्नुहोस् भनेर भन्दाखेरि 11 बजेर 11 बजी त्यो कुरा भएको, 12-1 बजीतिर मैले कल गर्दाखेरि त्यतिखेर म्यासेन्जरमा अनलाइन हुनुहुन्थ्यो, म्यासेज जान्थ्यो, कल जान्थ्यो, कल रिसिभ भएन, डाइरेक्ट नम्बरमा कल गर्दा पनि रिसिभ भएन। हिजो म ढिलै सुतेँ, त्यही भएर।
तपाईँसँग त्यही दुई शब्द गोविन्द लिम्बूको तपाईँको श्रीमानको अन्तिम शब्द बन्यो है।
हजुर हजुर दुई शब्द नै हो।
जस्तो तपाईँले सोध्नु भएन ती साथीहरू को को हुन्, को को साथीहरूसँग हुनुहुन्छ, अथवा चाहिँ अरू बेला को साथीसँग उहाँहरू चाहिँ कोलाबोरेसन गर्नुहुन्थ्यो, भेटघाट हुन्थ्यो है?
अरू बेला चाहिँ अब धेरै जस्तो चाहिँ यसो हिँडडुल गरिरहने यसो एकदम साथी भन्ने हुनुहुने चाहिँ एकजना उत्सव भाइ हुनुहुन्छ होइन, उत्सव साउदेन भन्ने, उहाँसँगै नै हिजो हुनुहुन्थ्यो उहाँ सङ्गम चोकमा पनि। मैले उहाँको भोइस सुनेको फोनमा मेरो हस्बेन्डसँग बोल्दाखेरि होइन। अनि उहाँ सङ्गम चोकदेखि आएर दमक आएर उहाँहरू चाहिँ 11 बजी हामी छुट्यौँ है, छुटेर उहाँहरू सन्दीप भाइ, को को भाइहरूसँग एक दुईजना भाइसँग लागे भनेर भन्ने कुरा गर्नुभयो।
सन्दीप भाइ भनेको चाहिँ कहाँ
यहाँ अहिले पक्रिराख्नु बसिरहेको छ हजुर, अहिले अनुसन्धानको लागि उसलाई राखिरहेको छ।
ए अहिले अनुसन्धानमा छ है,
त्यही हिजो त्यति नै हो हाम्रो कुरा भनेको चाहिँ हस्बेन्डसँग।
त्यति नै कुरा भएको।
हजुर त्यति नै।
तपाईँको श्रीमान के काम गर्नुहुन्छ?
मेरो श्रीमान चाहिँ अब यो कामहरू रेगुलर उहाँको लाइफ लाइन अगाडि होटल थियो, त्यही अब होटलहरू
लाइफ लाइन अगाडि पहिले होटेल थियो, व्यवसाय गर्थ्यो, विदेश गएको, त्यस्तै हो नि, गाउँको मजबुरी काम गर्नुपर्छ
जस्तो तपाईँलाई
त्यो जग्गाहरूको बारेमा काम गर्नुहुन्थ्यो, जग्गाहरू
जग्गाहरू मेन चाहिँ जग्गाहरू नै अहिले यो प्लटिङहरूको बारेमा यताउति प्लटिङमा यता हिँडडुल गर्ने, यताउति प्लटिङमा सघाउने यताउति गर्ने।
सघाउने, अलिअलि नाफा खाने, बेच्ने।
तपाईँ भर्खरै अब यहाँ आउनुभयो, यहाँ इलाकामा पनि जानुभयो होइन, प्रहरी साथीहरूले के भन्नुभयो तपाईँले?
हजुर म गएँ। प्रहरी साथीहरूले उहाँहरूले के भन्दै हुनुहुन्छ भनेदेखि हामीले गरिरहेछौँ, हाम्रो कामहरू गरिरहेछौँ, तपाईँहरूको जसरी भए पनि हामीले ल्याउने काम हो, हत्यारा अगाडि ल्याउने खडा गर्छौँ हामी भनेर अनि भनिराख्नु भएको छ।
ठ्याक्कै कतिजनालाई पक्रेर अनुसन्धान गरेर
अहिले चाहिँ ठ्याक्कै एकजना भाइ चाहिँ हुनुभयो, त्यो भाइ एकजनाको चाहिँ बाबालाई लिएर राख्नुभएको रहेछ, सातजना।
बाबालाई
किनकि उहाँको छोरा पनि फरार छ नि त, छोरा फरार भएपछि
त्यो छोरा फरार छ,
हत्याराको चाहिँ
हत्यारा
के नाम हो त्यो छोराको नाम के हो?
सन्देशको सन्देश
उहाँको हत्याराको नाम चाहिँ सोनम राई हो कि के भन्ने छ होइन।
सनम राई
सोनम राई, ऊ चाहिँ आरोपित हत्यारा भन्ने कुरा छ।
हजुर, उहाँ चाहिँ एकदमै हो 100% उहाँ चाहिँ एकदमै।
जस्तो यो अहिले अनुसन्धानमा राखेका ती कति चारजना छन् होइन?
अब उहाँ यहाँ 7 जना छ।
कतिजना छन्? सातजना।
हजुर
सातजनाको भनाइ के छ अथवा चाहिँ त्यो फरार सोनम राई है, सबै साथीभाइ नै उनीहरू?
हजुर, साथीभाइ नै हो। मैले 3 जना चाहिँ एकदमै साथीभाइ नै हो, सधैँ देखिरहेको हो होइन। अरू सानो सानो त्यो भाइहरू चाहिँ मैले देखाएको थिइनँ अरू बेलामा चाहिँ। अनि कस्तो भयो भने अब एकदमै त्यो सोनमले नै गरेको हो भनेर उहाँहरूले चाहिँ अनुसन्धानमा भन्नुभएको छ कि के छ त्यो मैले एक्ज्याक्टली मलाई थाहा छैन होइन। तर उहाँहरूसँग म फेस टु फेस कुरा पनि गरेको छुइनँ नि त, देखेको मात्रै अघि होइन।
तपाईँ देख्नुभयो?
देखेँ मात्रै मैले त्यहाँभित्र सबैलाई देखेँ मैले।
सबैलाई देख्नुभयो?
त्यो पनि रिक्वेस्ट गरेर देखाएको।
तिनजना चाहिँ रिक्वेस्ट गरेर मैले हेरेँ। 3 जना चाहिँ चिनेकै हुनुहुन्छ, गाउँकै दाजुभाइ हुनुहुन्छ। अब कसरी दाजुभाइ साथीभाइको अगाडि यो घटना घट्न पुग्यो, यो चाहिँ अब भगवान् जान्नु होइन।
तर हिजोको रातमा त तिनीहरू सबैजना सँगै थिए नि त।
हिजोको रातमा सबैजना सँगै थिए हो, थिए र त बसेर खाएको ठाउँमा थिए र त अनि आज उहाँ यहाँ आउनु भएको छ नि, ल्याउनु भएको छ नि त सरहरूले, पुलिसहरूले होइन। नभएदेखि त उहाँहरूको त त्यहाँनिर केही नभएको भएदेखि त यहाँ हुन्न थियो। त्यही भएर ठिकै छ, उहाँहरूलाई पक्रेर लिएर आउनु भएको छ। अब के छ, त्यो मान्छे हत्यारा यहाँ अगाडि आउन पर्यो, त्यसपछि तिनीहरू सबैजनालाई यहाँ भएको जति पनि घटनामा संलग्न हुनुहुने जति पनि छन् होइन, उहाँहरूलाई अपराधीहरूलाई सँगैमा राखेर कुरा गर्न पर्यो, बुझ्न पर्यो नि त।
अपराधीहरू
अब त्यो अब हाम्रो चाहिँ माग चाहिँ त्यही हो, पहिलो कुरा फरार सोनम के भन्छ सोनम राईलाई चाहिँ यहाँनिर जसरी भए पनि हत्यारालाई चाहिँ अभियुक्त पक्रिन पर्यो, ल्याउन पर्यो हाम्रो अगाडि होइन।
त्यो सोनम राई भन्ने आरोपित हत्यारा जुन चाहिँ केही दिन अगाडि चाहिँ प्रहरीलाई कुटपिट गरेर
हजुर
हामी पीडित पक्षलाई
केही समय यहाँ पस्या पनि रहेछ भन्ने कुरा थियो हो।
हजुर हजुर हजुर, यो पनि अहिले हामीले पनि सुन्दैछौँ होइन। 4-5 दिन अगाडि चाहिँ पुलिस प्रहरीमाथि नै हातपात गरेर यहाँबाट छुटाएर लिएर गएको कसले हो, राजनीतिको दलहरूले हो कि कसले
राजनीतिक दलहरूले छुट्याएर
कुन पार्टीकोले लगे पनि, कुन पार्टीको लगे
हो कि त्यो कुन पार्टीकोले हो होइन। अब मेन पुलिसलाई नै हात लगाउने, पुलिसलाई नै के अरे कुटपिट गरेर अनि त्यहाँबाट पुलिसको थानाबाट झिकेर लाने मान्छे को हो त?
त्यहाँ हेर्दा थाहा हुन्छ होला नि।
उहाँले 2-4 दिन अगाडि यो नगर्नु भएको भएदेखि त आज यो घटना पनि त घट्दैन थियो होला नि त। 4-5 दिन अगाडि यस्तो घटना घटेको भएदेखि उहाँहरूले पुलिसहरूले पनि बुझ्न पर्थ्यो होइन। पुलिसहरू पनि कस्तो हुन्छ भनेर अब उहाँबाट निकालेर लगिहाल्यो त उहाँहरूले यो गर्नु हुन्छ नै भनेर त्यो थाहा हुँदैन होइन। तर त्यहाँबाट जेलबाट निकालेर लाने चाहिँ को हो त? सिग्नेचर गरेर छुटाएर निकालेर लाने मान्छे चाहिँ को हो त? अब राजनीतिक दलका हुन्छन् कि पार्टीका मान्छे हुन्छन् कि को हो त? त्यो पनि अब
हेर्नु पाउँ।
जस्तो गोविन्द राईलाई नै किन यसरी प्रहार गरियो?
गोविन्द राई होइन, गोविन्द
गोविन्द लिम्बूलाई नै यसरी किन प्रहार गरियो? उनको कोहीसँग केही दुश्मनी थियो कि अथवा होइन केही त्यस्तो थियो कि के रहेछ?
हजुर, किन प्रहार गरियो त्यही त। त्यो दुश्मनीहरू मलाई आजसम्म थाहा छैन। मलाई एक दिन कुनै दिन पनि मलाई दुश्मन मेरो यस्तो छ त्यस्तो छ भनेर खासमा त उहाँ दुश्मन गरेर हिँड्ने खालको मान्छे नै होइन, ऊ
दिनभरि
त्यस्तो मान्छे नै होइन क्या।
समझदारी मान्छे हो, घरको गार्जेन मान्छे हो।
त्यस्तो हाम्रो दाजुको नराम्रो रेकर्ड गाउँमा गएर सोध्नु कसैसँग नराम्रो रेकर्ड त्यस्तो कसैसँग पनि छैन। मिलमिलाप नै एकदमै राम्रो मान्छे क्या।
तपाईँ चाहिँ बहिनी है,
बहिनी म कान्छी बहिनी हो होइन, एकदम राम्रो हो। के पऱ्यो हाम्रो दाजुको हेबिट एकदम राम्रो, सबैजनासँग मिलेर हिँड्ने मान्छे, त्यति धेरै नबोल्ने, एक वचन बोल्ने हो, ठिक्क बोल्ने, त्यो हल्याङ मल्याङ त्यो दुनियाँ पनि नबोल्ने मान्छे। मेरो दाजु एकदमै सिधा मान्छेलाई चाहिँ किन आज यस्तो ठाउँमा पुऱ्याइदियो होइन। हामीलाई एउटा आमाको कोख रित्तिएको छ, एउटा बहिनीको माइती सकिएको छ, एउटा श्रीमतीको सिन्दुर मेटिएको छ। यो त यो होइन नि त, सजिलै त्यो छोड्ने उयो होइन नि त।
सम्हाल्नु।
त्यही भएर जति सक्दो चाँडो यो हत्यारा चाहिँ पक्रिनै पर्छ जुनै पनि हालतमा। हामीलाई पुलिस प्रशासनले के भन्दैछ भने तपाईँहरूको बिमारीलाई अहिले पोस्टमर्टम गरौँ, ए त्यो लासलाई पोस्टमर्टम गरौँ, गरेर चाहिँ अब पोस्टमर्टम लासलाई गऱ्यो भने त हामीलाई त्यहाँ राख्नु दिँदैन नि त होइन, लैजाऊ भनिहाल्छ।
बिरामी होइन,
अब हामी चाहिँ नगर्ने, हामी चाहिँ कुनै पनि हालतमा गर्दै नगर्ने। हामीलाई त जब न्याय चाहिन्छ हामी त पीडित मान्छे, हामीलाई न्याय नपाइन्जेलसम्म चाहिँ हामी हलचल गर्दैनौँ पनि, चाहे 1 वर्ष लागोस्, चाहे 2 वर्ष लागोस्, चाहे 2 महिना, चाहे 2 दिन, चाहे जति दिन लागोस्, हामीलाई चाहिँ चाहियो।
अभियुक्त पक्रिनु चाहियो
हामीलाई न्याय चाहिँ हामीलाई जुनै पनि हालतमा हुनुपर्छ। त्यही हो हाम्रो चाहिँ माग, हाम्रो भनाइ, हाम्रो
अनि मात्रै
हत्यारालाई अगाडि खडा गर्न पर्यो, हत्यारा यहाँनिर सार्वजनिक गर्न पर्यो होइन। जसरी भने हाम्रो
ठिक छ। अब नेपाल प्रहरी र सङ्गठन यस्तो सङ्गठन हो, एसियाकै टपमा आउँछ होइन। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ नेपाल प्रहरीले चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर पक्कै पनि हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गरी
त्यो जुन सन्दीप राई छ नि, त्योसँग चाहिँ दाइ धेरै हिँडिराख्ने होइन त, त्यो सन्दीप राईको पनि त षड्यन्त्र छ होला नि त।
त्यो भन्ने
सार्वजनिक गर्छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। कुनै पनि राजनीतिक दलको आडमा यस्ता व्यक्तिहरूलाई छुट गर्नुहुन्न, यस्ता अपराधीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, कानुनी कारबाही गर्नै पर्छ।
भन्दा चाहिँ
तब मात्र जो मृतक गोविन्द लिम्बूको आत्माले शान्ति पाउँछ र उहाँहरू आफन्तहरू एकदम भाव्यल अवस्थामा हुनुहुन्छ।
निकाल्न आँटेको छ र त यहाँ
उहाँको श्रीमतीको आज सिन्दुर पुछिएको छ, यता दाइ गुमाउनु परेको अवस्था छ।
कतिजना संलग्न छन् सबैलाई
अब म धेरै उहाँहरूसँग धेरै लामो कुराकानी गर्दिनँ। यहाँ तपाईँहरू आफन्तहरू हुनुहुन्छ है?
छुटाउनै भएन नि, संलग्न हुने जति सबैलाई ल्याउनु।
हजुर सबै हाम्रो आफ्नै आफन्तहरू हो।
म चाहिँ पीडितको भाउजू परेँ। उहाँ चाहिँ इमान्दार मान्छे, गाउँमा यसो उसो छैन होइन।
अलिक अलिकति अगाडि फ्रन्टमा आइदिनुहोस्।
उहाँ चाहिँ इमान्दार मान्छे हो, खटाइ केही छैन। तर उहाँ त्यस्तो इमान्दार मान्छेको कुनै दुश्मनी थिएन। उहाँको कसरी चाहिँ उहाँको हत्या भयो त? उहाँ जतिजना अभियुक्तदेखि बाहेक अरू संलग्न जति हुन्छ उनीहरूलाई चाहिँ कठघरामा राख्नु पर्यो होइन। पीडितले न्याय नपाइन्जेलसम्म र अभियुक्त यहाँ दाखिल नगरिन्जेलसम्म चाहिँ पीडितले लासलाई लिनेवाला छैन।
म पनि
हामीले बुझ्ने छैनौँ होइन।
र यतिखेर हामीसँग कुराकानी गर्नको लागि कुमार राई हुनुहुन्छ।
अब उहाँहरूको माग चाहिँ के छ भने जबसम्म अपराधीलाई होइन कानुनको कटघरामा ल्याउँदैन तबसम्म उहाँहरूले लास नउठाउने प्रतिबद्धता जनाउनु भएको होइन हो होइन। र अर्को कुरो, आजभन्दा अगाडि यहाँ एउटा पुलिस एउटा भाइलाई उहाँले त्यो मार्ने मान्छेले मर्ने गरी फेरि कुटेको रहेछ, राजनीतिक कारणले गर्दा उहाँलाई छुटाएर लगेको रहेछ। त्यो चाहिँ कुन पार्टीको झोले रहेछ भनेर उहाँहरूको हेर्ने माग होइन। यदि त्यसलाई पुलिस सङ्गठन जस्तो गरिमाया पद नेपालको त्यस्तो सङ्गठनलाई हात लाउने र कारबाही नगर्नु भन्दा राजनीतिको कारणले त दबावको कारणले त उहाँलाई छुटाएर लानु सफल भयो नि त।
हो,
यदि यसलाई कानुनी कारबाहीमा त्यतिखेर गरेको भए यो अप्रिय घटना घट्थेन, यो आज यो अप्रिय घटना घट्थेन। र अर्को कुरा म के भन्छु भने बेलुकासम्म रातभरि खाए, होटलको पनि त मापदण्ड होला नि त कति बजीसम्म खाए। तर अब केही साथीभाइहरू पनि त कर पनि त गर्छ नि, ए केही हुँदैन हामी छौँ भनेर खायो होला, त्यो आफ्नै बाटोमा रह्यो। तर हाम्रो माग के छ भने चुलाचुलीवासीको, हामी चुलाचुलीवासीहरू हामी साह्रै शोकमा छौँ होइन। अहिले यहाँ घटनामा घट्यो, हाट खोला भनिदिन्छ, चुलाचुली भनिन्छ, जे गर्दा भनिन्छ, सत्य तथ्य के हो यथार्थ समाचार छाप्नु। यहाँनिर वकिल न्यायाधीश गरेर हामी अपराधी यो हौँ भनेर हामी भनिदिउँ न, चाहे मेरो भाइ नै परोस् चाहे मेरो बाउ नै परोस्, अपराधी छोड्नु भएन, दोषी नउम्कोस् होइन, निर्दोष नफोस् भन्ने हाम्रो आम चुलाचुलीवासीको हाम्रो शोकमा छौँ। यदि कुरो नेपाल सङ्गठन हामी पुलिस सङ्गठन कुनै शङ्का छैन, विश्वास छ उहाँहरूले 24-25 घन्टामा होइन कानुनी कटघरमा ल्याउँछ भन्ने विश्वास छ।
ठिक छ, यो होइन
यदि यो भन्दै उहाँ चेलीहरूको माग सम्बोधन होस् भन्ने म चाहन्छु।
यो घटना कसरी घट्न सक्छ त? यो सबैजना सँगै भएको 7-8 जना सँगै बसेको अवस्थामा
यो घटना घट्यो कस्तो भने होइन उहाँको घटना कसरी घट्यो मैले सुनेको त भाइहरूसँग मैले सुने अनुसार चाहिँ सँगै बसेर खाए, खाएपछि सूर्य केरुङ भन्नेसँग उहाँहरूको डिस्कस पऱ्यो। उहाँको श्रीमान एकदम सिधा छ। आजभन्दा केही समय अगाडि हामी सप्तकोशीमा पनि 40-50 जना हामी घुम्नु गएको थियौँ, साह्रै भलाद्मी पनि हुनुहुन्छ होइन, अलिकति केही गरौँ भन्ने खालको लाइफ लाइनमा अब क्यान्टिन गरेर बस्नुहुन्थ्यो। अहिले जग्गा प्लटिङमा लागेर केही व्यवसाय गर्दै गरेको मान्छेलाई षड्यन्त्रपूर्वक पनि हुनसक्छ, छानबिन होइन, कसैको राजनीतिक दबाब नगरी छानबिन होस्। तर म के भन्न चाहन्छु भने त्यहाँ हाम्रा पनि भाइ थिएछ र दमके, हाम्रो दमके पनि भाइ नै म भन्छु, दुईजना थिएछ। गाउँको त्यत्रोजना हुँदा चाहिँ हाम्रो भाइहरू चाहिँ के हातमा के बाबाजीको घन्टी लिएर बसिरहेको थियो कि छुट्याउनु पर्दैन, एउटा कर्तव्य हुँदैन। र दोस्रो कुरा के भने हामीले अहिले न्यायाधीश जस्तो यस्तो गर्नुपर्छ त्यसो गर्नु केही पत्रकारले पनि गरिदिनु होला, यो अनुसन्धानमा नबिल्थेलिदिनु होला। तर उहाँहरूको माग चाहिँ के रहेछ भने जबसम्म अपराधीलाई यहाँनिर कानुनको कार्यालयमा नआएसम्म उहाँहरूले चाहिँ लास नउठाउने प्रतिबद्धता जनाउनु भएको होइन। यो भन्दै आम देश विदेशमा भएको।
10 मिनटको फरकमा यो घटना घटेको भनेर जो अनुसन्धानको लागि पक्राउ परेका छन् तिनै व्यक्तिले बयानमा भनेका छन् र जानकारी दिएका छन्। र यसको वास्तविकता के हो, प्रहरीले पक्कै पनि चुस्त दुरुस्त रूपमा यसलाई अनुसन्धान पक्कै पनि गर्छ।
यहाँ जो छिमेकीहरू हुन्छ, छिमेकीहरूसँग केही बाइट लिनुहोस् न, केही बाइट लिनुहोस् न उहाँको बारेमा।
पक्राउ परेका छन्। केही छ तपाईँहरू भन्ने?
उहाँ कस्तो व्यक्ति हो? मृतक गोविन्द लिम्बू भइसक्यो, बाइट भइसक्यो।
ए हजुर आइदिनु।
म चाहिँ उसको मेरो भाइको चाहिँ मेरो फुपूको छोरा हो मेरो भाइ। ऊ त एकदम राम्रो मान्छे हो, के भएर यस्तो भयो? अब जसरी भए पनि हामीलाई न्याय दिलाइदिनुहोस् है। अब जसरी भए पनि हामीलाई गरिदिनुहोस्। अब लगेर जानु भन्छ, हामी कहाँ लगेर जाने? अब के अरे पोस्टमार्टम गर्नु भन्छ, पोस्टमार्टम गरेपछि त हाम्रो त न्याय त पाउँदैनौँ त हामी त। हामीलाई न्याय दिलाइदिनुहोस्, त्यही भन्छु म चाहिँ।
जस्तो अब श्रीमान
अन्तमा के भन्नु
ज्यान हेर्दा पनि अलिकति दुई चारजनाले चाहिँ हल्लाउन नसक्ने ज्यान छ उहाँको है।
होइन, हल्लाउँदैन। दुई चारजनाले, दुई तिनजनाले त त्यस्तो
गोविन्द त्यति कमजोर मान्छे होइन कि,
कमजोरी मान्छे नै होइन।
कमजोरी मान्छे नै
हामीले त
हल्लाउनु
होइन।
हेऱ्यौँ उहाँलाई,
नसके यो त 8-9 जनाले चाहिँ गरेकै
यो त षड्यन्त्र रचेरै
तर उहाँलाई
हुनुपर्छ यो चाहिँ।
भएको घटना जस्तो लागेको छ मलाई।
एक्लैले यस्तो घटना घटाएको हुनसक्छ त? यो के
होइन, सक्दैन। यहाँनिर उहाँ चाहिँ षड्यन्त्र रचेर दुई चारजनाले चाहिँ यो गरेको हुनपर्छ, प्लानबद्ध रूपमा चाहिँ यो घटना
प्लानबद्ध रूपमा छ क्या यो सबै प्लान नै गरेको क्या।
एक्लै त सक्दैन।
घटेको हुनपर्छ भन्ने मलाई लागेको छ होइन। किनभने मेरो श्रीमान त्यति कमजोरी मान्छे नै होइन। एक दुईजना मान्छेले मेरो श्रीमानलाई ढाल्न सक्ने पनि होइन, अथवा सिङ्गल सिङ्गल परे पनि त्यस्तो मान्छेहरू धेरैजना फाल्न सक्ने मान्छे ज्यानको हुनुहुन्छ होइन। यो चाहिँ एकदमै 5-6 जना 6-7 जना जति पनि यो हुनुहुन्छ यिनीहरू सबैजना हो जस्तो लागेको छ मलाई चाहिँ।
तपाईँलाई जुन अहिले यहाँ पक्राउ गरेर राखेको छ अनुसन्धानमा, उनीहरू पनि संलग्नता छ भन्ने तपाईँको आशंका है।
हजुर हो, यिनीहरू हजुर संलग्नता छ भन्ने मलाई चाहिँ
6-7 जनाले चाहिँ पक्रेर
तर त्यो त अब
लागेको छ।
हानेकै, 6-7 जनाले पक्रेर हानेकै हो यो।
तपाईँ हामीले भन्दा पनि भोलि प्रहरीले अनुसन्धानपछि पुष्टि गर्ने कुरा होला होइन, तर अहिलेलाई त्यति नै भनौँ,
सिसी क्यामेरा फुटेज आउँछ पछाडि, सिसी क्यामेरा आउँछ,
सिसी क्यामेरा पनि आउँछ, त्यो पनि गर्न पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो नि त। त्यो सिसी क्यामेरा भएको जति पनि फुटेजहरू भएको होइन, चुक्नु भएन।
प्रहरी प्रशासन चुक्नु भएन।
त्यही अब जे भए पनि हामीलाई हत्यारा चाहिँ खडा चाहियो होइन।
हामीले सहयोग गर्नुपर्छ है उहाँलाई, प्रहरी प्रशासनलाई।
हजुरहरूले सबै
उसलाई सहयोग गर्नु,
हाम्रो मिडियाको तर्फबाट
सामाजिक सञ्जालमा
मिडियाले पनि अब सहयोग
सेवा पुर्याउनको
जोडिनुहुन्छ, त्यही भएर
गर्नुहोस् हामीलाई,
लागि निमित्त पनि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ।
मिडियाले पनि सहयोग गर्नु पऱ्यो।
सहयोग गर्नु पर्यो हामीलाई पनि
उहाँहरूलाई सहयोग गर्नु,
प्रहरीलाई कुनै दाबी विरोध हाल्नु भएन।
मिडियाहरूले।
अहिले
हजुर अहिले अब त्यही हो, हत्यारालाई ल्याउन पर्यो हाम्रो अगाडि होइन, खडा गर्न पर्यो। जतिजना हत्याराहरूको संलग्न अथवा त्यो ग्रुप छ, त्यो ग्रुपको आफ्नो आफन्तलाई पनि ल्याउनु पर्यो।
तपाईँहरूको यही माग रहेको।
हजुर यही माग हो। हजुर आफ्नो आफन्त ल्याउनु पर्यो। अनि के गर्ने हो त्यसपछि हत्यारा, पहिलो कुरा त हत्यारालाई नै ल्याउन पर्यो के, जुन मेन छ नि उहाँलाई ल्याउनु पर्यो। मेन ऊ हो कि या अरू हो त्यो थाहा छैन होइन। जुन फरार हुनुहुन्छ अहिलेसम्मलाई उहाँ चाहिँ ल्याउनु पर्यो हाम्रो माग।
तर कुरा घटना किन घटाइयो, विवाद केमा भयो भन्ने कुरा यता
दुईजना फरार छ हौ, कुनै के मिया भनेर
यो एकदमै चाहिँ थाहा छैन, यो कसैलाई थाहा छैन।
होइन, त्यो त त्यति 7 जना पक्रेर चाहिँ फेरि
मलाई पनि
दुईजना फरार छ
सोधखोज गरे कि गरेन त्यो?
कहिलेको दिनमा कुनै बेला पनि मलाई दुश्मन छ, मेरो यस्तो छ त्यस्तो छ भनेर कहिले पनि भन्नु भएन।
भित्र।
राज्य ल्याएपछि
एकदमै उहाँ
त्यसले चाहिँ के बुझ्दैछ?
चाहिँ अनि त्यहाँदेखि त त्यहाँ बस्नेहरूलाई त उकालिहाल्छ नि।
चाहिँ धेरै बुझ्ने मान्छे हुनुहुन्थ्यो एकदमै। हजुर दाजुभाइ चाहिँ दिदीबहिनी सबैलाई सम्झिने एकदम छरछिमेकी यताउति कहिले पनि नराम्रो मैले देखिनँ पनि, कहिले उहाँले गर्नु पनि भएन। राम्रो नै एकदम राम्रो मान्छेलाई किन गर्यो यस्तो, यो कसरी भयो, यो घटना कसरी गरेछ, कसरी उनीहरूले यो साजिस रचेछ, यो चाहिँ मलाई अब थाहा छैन।
सबैको संलग्नता हो,
यो चाहिँ सबैजना चाहिँ मिलेर एकदमै उहाँहरूको सामूहिक घटना यो
सामूहिक हत्या हो।
निष्पक्ष छानबिन होस् भन्ने।
घट्या हो। र यत्रो घटना घटुन्जेलसम्म त्यो होटलवालाले चाहिँ के हेरेर बस्नु भएको? उहाँले यस्तो झै झगडा हुँदै गर्दाखेरि पुलिसमा कल गरेर यसो बोलाउन पर्थ्यो, पुलिसलाई इन्फर्म गर्न पर्थ्यो होइन।
भरे डेली फर्किने भनेर सर अगाडि के कसले
कसरी चाहिँ यो भयो, यो अब छानबिन गरौँ,
के
उसलाई त्यो केरफाबाट ल्याएर।
जसरी भए पनि हामी निर्दोष छौँ, उसलाई न्याय पाउनुपर्छ होइन।
ल धरानमा
जसरी भए पनि न्याय चाहिँ पाउनै पर्छ, हत्यारालाई ल्याउनु पर्यो।
मान्छे हराएको
जसरी भए पनि यो हजुरहरूले अब जति पनि मिडियामा जोडेर बस्नुहुन्छ दिदीभाइ दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ, यो न्युज हेर्छ अथवा चाहिँ उहाँहरूलाई सम्झिनु
मेरो बसलाई चाहिँ किनकि हिजो बसलाई चाहिँ बोलाउनु थियो क्या त्यहाँ पाहाडमा
तपाईँहरूको माग भनेको जो जतिजना त्यो 7 जना भित्र तिनीहरूलाई गर्नुपर्ने रूपमा
अनुसन्धान गर्नु पर्यो। हजुर
अनुसन्धान गर्नु पर्यो, हत्यारालाई
गर्नु पर्यो।
जो व्यक्ति फरार छन् त्यसलाई पनि कानुनी दायरामा ल्याउनु
नपक्रिसम्म
होइन,
पर्यो, अनि
तिनीहरूलाई पनि छोड्नु भएन पुलिस
तल गएको
तब मात्र हामीलाई न्यायको
प्रशासनले।
पारातिर
महसुस हुन्छ, तब मात्र हाम्रो मान्छे चाहिँ हामी लान्छौँ भन्ने तपाईँहरूको माग हो।
हजुर
पारा बारी चाहिँ के भन्नुहोस् हौ टक्क लगाएको
हजुर
सम्बन्धित निकायले पनि हेर्नुहुन्छ सम्बन्धित भिडियो है, उहाँहरूलाई केही छ तपाईँहरूको भन्नुपर्ने कुरा केही?
हामीसँग बस्छु म
सम्बन्धित निकायहरूलाई चाहिँ चाँडोभन्दा चाँडो यो हाम्रो यो केसको उयो गर्नु पर्यो, हत्यारालाई अगाडि ल्याउनु पर्यो।
रातिको गएको
त्यही हो, हत्यारालाई अगाडि ल्याएपछि निर्दोषको न्याय मिल्छ भन्ने हामी जसरी भए पनि चाँडोभन्दा चाँडो चाहिँ यो गरिदिनु पर्यो होइन, हत्यारालाई अगाडि पर्दाफास गर्नु पर्यो।
त्यो त हो, म हामीले पनि यो यहीँको।
ठिक छ, कोही बोल्नु।